नेपाल प्रिमियर लिग 2025 का खेलहरू मङ्सिर 1 गतेबाट सुरु हुँदैछन्। एनपीएलका सबै खेलहरू किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा हुनेछन् भने सहभागी 8वटै टिमले खेलाडी रिटेन र अक्सनपछि विदेशी स्टारहरूलाई आफ्नो टिममा भित्र्याउँदै टिमलाई मजबुत बनाउने प्रयत्न गरिरहेका छन्। सहभागी टिमले अधिकतम 6 विदेशी खेलाडीलाई टिममा अनुबन्ध गर्न पाउने प्रावधान बमोजिम केही टिमले 6 जना विदेशी खेलाडीहरूलाई अनुबन्ध गरिसकेका छन् भने केही टिमले विदेशी स्टारलाई आफ्नो टिममा भित्राइरहेका छन्। यसैबीच एनपीएल सिजन 2 को खेल तालिका पनि सार्वजनिक भइसकेको छ। खेल तालिका अनुसार उद्घाटन खेलमा साबिक विजेता जनकपुर बोल्ट्स र काठमाडौँ गोर्खाज बीच भिडन्त हुँदैछ। तसर्थ हामी आजको भिडियोमा यी दुई टिम बीच भएका खेलको हेड टु हेड रिजल्टका साथमा प्री म्याच एनालाइसिस लिएर आएका छौँ। त्योभन्दा अगाडि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनुहोला। साथै यस्तै यस्तै विविध जानकारीका लागि हामीलाई फेसबुक तथा टिकटकमा पनि फलो गर्न सक्नुहुनेछ। एनपीएल 2025 का लागि जनकपुर बोल्ट्सले दक्षिण अफ्रिकी अलराउन्डर वेन पार्नेललाई टिममा अनुबन्ध गर्दै टिमलाई अझ सबल बनाएको छ। बायाँ हातका तीव्र गतिका बलर पार्नेल टेस्ट, ओडीआई र टी20आईमा दक्षिण अफ्रिकाका लागि खेल्ने अनुभवी खेलाडी हुन्, जसको उपस्थितिले जनकपुरको पेस आक्रमणलाई नयाँ धार दिने विश्लेषण गरिएको छ। यससँगै टोलीले गत संस्करणका मोस्ट भ्यालुएबल प्लेयर रहेका श्रीलङ्कन अमेरिकन विकेट किपर लाहिरु मिलान्थालाई निरन्तरता दिएको छ। उत्कृष्ट विकेट किपिङ र आक्रामक शैलीका ब्याटिङका कारण मिलान्था पुनः जनकपुरको मुख्य आधार मानिएका छन्। यति मात्र होइन, विश्व क्रिकेटका चर्चित स्पिनर इमरान ताहिरलाई पनि जनकपुरले आगामी संस्करणका लागि अनुबन्ध गरेको छ, जसले बोल्ट्सको स्पिन विभागलाई एकदमै बलियो बनाएको छ। यी तीन अन्तर्राष्ट्रिय स्तरका अनुभवी खेलाडीहरूको आगमनसँगै जनकपुर बोल्ट्स एनपीएल 2025 को शक्तिशाली टिममध्ये एक बन्न सफल भएको छ। यस सिजनका लागि जनकपुर बोल्ट्स र काठमाडौँ गोर्खाजले आफ्ना मुख्य प्रशिक्षकको रूपमा दुई अन्तर्राष्ट्रिय स्तरका ख्यातिप्राप्त हस्तीहरूलाई जिम्मेवारी दिएका छन्। जनकपुर बोल्ट्सले वेस्ट इन्डिजका पूर्व महान क्रिकेटर शिवनारायण चन्द्रपाललाई मुख्य प्रशिक्षक नियुक्त गरेको छ। टेक्निकमा गहिरो पकड, स्थिरता र युवा खेलाडीको विकासमा उत्कृष्ट मानिने चन्द्रपालको नियुक्तिले जनकपुरलाई नयाँ रणनीतिक उचाइ दिने अपेक्षा गरिएको छ। त्यस्तै काठमाडौँ गोर्खाजले नेपाली क्रिकेटका सफल प्रशिक्षक तथा अन्तर्राष्ट्रिय अनुभव सम्पन्न मन्टी देसाईलाई मुख्य प्रशिक्षकको रूपमा नियुक्त गरेको छ, जसले टिमको खेल शैली, मानसिकता र योजनाबद्धतामा उल्लेखनीय प्रभाव पार्दै आएको छ। नेपालको आइपिएल भनेर व्यापक रूपमा चिनिने एनपिएलको लोकप्रियता अझै बढ्दै गएको अवस्थामा दुवै टिमले गरिएका यी नियुक्तिहरूले प्रतिस्पर्धा झनै चर्कने सङ्केत गरेका छन्। अनुभवी प्रशिक्षकहरूको नेतृत्वमा जनकपुर र काठमाडौँ दुवै टोली सशक्त तयारीसहित 2025 को सिजनमा उपाधि होडमा उत्रिने स्पष्ट देखिन्छ। विदेशी खेलाडीको हकमा काठमाडौँ गोर्खाजको कुरा गर्नुपर्दा विदेशी खेलाडी अनुबन्ध गर्न यस टिमले ज्यादै नै सक्रियता देखाएको छ। आगामी सिजनका लागि गोर्खाजले दक्षिण अफ्रिकाका रिकार्डो भास्कोन्सेलोस, नामिबियाका कप्तान गेहार्ड इरास्मस, अमेरिकाका मिलिन्द कुमार र सन्नी पटेल तथा इङ्ल्यान्डका बेन चार्ल्सविथ र जोन सिम्पसनलाई अनुबन्ध गरेको छ। यी खेलाडीहरूको आगमनसँगै काठमाडौँ गोर्खाजले आफ्नो ब्याटिङ, विकेट किपिङ र बलिङमा राम्रो संयोजन बनाएको छ। भास्कोन्सेलोस आक्रामक र टप अर्डर ब्याटिङमा इरास्मसको बहुमुखी क्षमतायुक्त नेतृत्व, सिम्पसनको अनुभवी विकेट किपिङ तथा चार्ल्सविथको उदीयमान प्रतिभा टोलीका मुख्य हतियार हुने अपेक्षा गरिएको छ। अमेरिकन जोडी मिलिन्द कुमार र सन्नी पटेलले टिमको मध्यक्रम र स्पिन आक्रमणमा स्थिरता दिने विश्वास गरिएको छ। एनपिएलका नियमअनुसार प्रत्येक फ्रेन्चाइज टिमले अधिकतम 6 विदेशी खेलाडी अनुबन्ध गर्न पाउने भए पनि एक खेलमा 4 विदेशी खेलाडी मात्र खेलाउन पाइने प्रावधान छ। जसअनुसार गोर्खाजले आफ्नो विदेशी संयोजनलाई रणनीतिपूर्ण रूपमा तयार पारेको देखिन्छ। यी सबै अन्तर्राष्ट्रिय स्तरका खेलाडीहरूको समावेशीकरणपछि काठमाडौँ गोर्खाज एनपिएल 2025 को उपाधि दावेदारमध्ये एकका रूपमा उदाएको देखिन्छ। अघिल्लो सिजनमा यी दुई टिम बीच भएको भेटमा जनकपुरले काठमाडौँलाई 5 विकेटले हराउँदै उपाधि यात्रालाई निरन्तरता दिएको थियो भने काठमाडौँ उपाधि दौडबाट बाहिरिएको थियो। यस खेलमा पहिले ब्याटिङ गर्दै काठमाडौँले 104 रनको मध्यम लक्ष्य प्रस्तुत गरेको थियो। उक्त लक्ष्य पछ्याउने क्रममा जनकपुरले 5 विकेटको क्षतिमा उक्त लक्ष्य सहजै भेटाएको थियो। जनकपुरले अघिल्लो सिजनमा खेलेका अन्तिम 5 खेलमा 3 खेलमा जित निकाल्दै उपाधि समेत जितेको थियो भने 2 खेलमा हार बेहोरेको थियो। अघिल्लो सिजनको फाइनलमा सुदूरपश्चिम रोयल्स विरुद्ध 185 रनको उत्कृष्ट रन चेस गर्दै 5 विकेटको जित निकाल्नु र कर्णाली याक्स विरुद्ध 3 विकेटको रोमाञ्चक जित हात पार्नु टोलीको बलियो पक्ष देखिन पुगेको छ। यद्यपि चितवन राइनोसँग 32 रनले पराजय र सुदूरपश्चिमसँगै 8 विकेटको हारबाट पाठ सिक्दै जनकपुरले प्रगति गरेको स्पष्ट देखिन्छ। उता अघिल्लो सिजनमा काठमाडौँ गोर्खाजले पछिल्ला 5 खेलमध्ये 4 खेल जित्दै बलियो अवस्थामा पुगेको इतिहास छ। काठमाडौँले विराटनगर किङ्स विरुद्ध 1 विकेटको रोमाञ्चक जित, पोखरा विरुद्ध 6 विकेटको प्रभावशाली जित र लुम्बिनी लायन्स विरुद्ध 18 रनको जित तथा सुदूरपश्चिम रोयल्सलाई 73 रनले पराजित गर्नु गोर्खाजको बलिङ ब्याटिङ दुवै विभागमा उत्कृष्ट रहेको संकेत हो। जनकपुरसँग भएको एक मात्र हार बाहेक काठमाडौँ गोर्खाजले निरन्तर जित निकालेको थियो। काठमाडौँ तथा जनकपुर दुवै टिममा सफल तथा उत्कृष्ट प्रशिक्षक तथा चर्चित विदेशी तथा स्वदेशी खेलाडीको संयोजन रहेको छ। दुवै टिम पहिलो खेलको पहिलो जितलाई अविस्मरणीय बनाउन चाहन्छन्। जनकपुर उपाधि रक्षाको सुरुवात जितबाट गर्न चाहन्छ भने अघिल्लो सिजनको हारको बदला लिने दाउमा काठमाडौँ रहेको छ। तसर्थ एनपिएल सिजन 2 को पहिलो खेल नै रोमाञ्चक बन्ने अपेक्षा गरिएको छ। तपाईलाई के लाग्छ, जनकपुर र काठमाडौँ बीचको यो खेलमा कुन टिमले जित हात पार्ला? आफ्नो अनुमान कमेन्टमा लेख्नुहोला। साथै तपाईलाई हाम्रो भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला। मन परेमा एक लाइक तथा हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोला। साथै यस्तै यस्तै विविध जानकारीका लागि हामीलाई फेसबुक तथा टिकटकमा पनि फलो गर्न सक्नुहुनेछ। भिडियो हेरिदिनु भएकोमा तपाईलाई धेरै धेरै धन्यवाद।